दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज कार्तिक 10 गते सोमबार, साथै छठ पर्व पनि के कसरी मनाउनु भयो छठ पर्व, यसबारेमा तपाईको राय राख्न सक्नुहुनेछ। साथै अन्तरिम सरकारले अहिलेसम्म कुन कुन दलका कुन कुन नेताका फाइल खुले, नक्कली भुटान शरणार्थी काण्डदेखि यति ओम्नी बाइबडी काण्ड किन खुल्न सकेन, साथै देउबाका श्रीमान श्रीमतीले देश छाडेको खबर आएको छ। आजको समाचारमा यसबारेमा पनि सम्प्रेषण गर्नेछौँ। प्रधानमन्त्रीका लागि कल्याण श्रेष्ठसँगै थप 3 जनाको नाम सिफारिस भएको खुलासा भएको छ। परिवर्तन पक्षधर शक्तिबीच सहकार्यको भावना सुदृढ हुनुपर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। उद्घाटन वा शिलान्यासमा नबोलाउनुहोस् मन्त्री महावीर पुनको आग्रह। सरकार पारदर्शिताको पहिलो परीक्षामै असफल, महेश बस्नेतले दिए यस्तो चेतावनी। देउबा आज सिङ्गापुर प्रस्थान। अत्तो पत्तो छैन 46 दिन बित्दा पनि प्रधानमन्त्री मन्त्रीहरूका सम्पत्ति अहिलेसम्म किन हुन सक्दैनन् सार्वजनिक। फेरि चुलेको वाम एकताको बहस तर छैन त्यति धेरै सहज। काण्डै काण्डका नायिकै खगेन्द्र सुनार धन्न जोगियो जेनजी सरकार। सुनको भाउ निरन्तर रूपमा गिर्दो, 3 महिनामा 10 अर्बको आयात। अब पछिल्लो अवस्था कस्तो हुनेछ त? सुनको मूल्य करिब 1.5 लाखसम्म झर्ने आकलन। 3 हप्ता यता के गर्दैछन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह? सुशीला सरकारको वैधानिकतामाथि प्रश्न, जाँचबुझ आयोग विरुद्ध पनि सर्वोच्च अदालतमा रिट दायर। अन्तरिम सरकार ढल्ने संकेत थियो। जेनजी घाइतेका लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गरिने सरकारको घोषणा। मङ्सिरमा महाधिवेशन नहुने पक्का भएपछि अब के गर्छन् तर काङ्ग्रेस महामन्त्री गगनकुमार थापा र विश्वप्रकाश शर्मा? मन्त्रीमा सिफारिस हुँदा पनि मन्त्री बन्न नपाएकाहरू रणभुल्लमा। रवि लामिछाने छुट्ने बारे महत्त्वपूर्ण अपडेट। रवि लामिछानेका मुद्दा यही सरकारले छिनोफानो गर्ने तयारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी किन खोल्न चाहेन र उनी के एनजिओ आइएनजिओबाट चलेका हुन् त? के साँच्चीकै उनी लुसिफर हुन्? यसबारेमा पनि विशेष अपडेट। दुर्गा प्रसाईले मेचीदेखि महाकालीसम्म 1 महिना पूर्ण रूपमा बन्द गर्ने घोषणा। रासन पानी भर्न सर्वसाधारणलाई आग्रह। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको सरकारको वैधानिकता र संसद विघटनका विरुद्धमा सर्वोच्च अदालतमा दर्जनौं रिटहरू दर्ता भएका छन्। कतिपय सरकारले गरेका निर्णयहरू विरुद्ध पनि रिटहरू दर्ता भएका छन्। तत्कालीन सरकारले नियुक्ति गरेका राजदूत फिर्ता विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सरकार विरुद्ध रिटहरू दर्ता भइरहँदा अन्तरिम सरकारले गठन गरेको जाँचबुझ आयोग विरुद्ध पनि सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। जेनजी आन्दोलनपछि भदौ 27 गते सुशीला कार्कीको अन्तरिम सरकार अन्तरिम प्रधानमन्त्री नियुक्ति भएकी हुन्। प्रधानमन्त्री नियुक्ति भएपछि उनकै सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरिदिए। प्रतिनिधि सभा विघटन र अन्तरिम सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा एक दर्जनभन्दा बढी निवेदनहरू दर्ता भएका छन्। पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्री पद नै असंवैधानिक भएकोदेखि प्रतिनिधि सभा विघटन र सरकारले गरेको नियुक्तिहरूको विरुद्धमा रिटहरू धमाधम दर्ता हुन थालेका छन्। सरकारले तत्कालीन केपी शर्मा ओली केपी ओली सरकारले नियुक्ति गरेका राजदूतहरू समेत फिर्ता गरेपछि त्यसको विरुद्धमा पनि रिट दर्ता भएको थियो। मन्त्री परिषदको असोज 30 गते बसेको बैठकले भारतका लागि नेपाली राजदूत बाहेक विभिन्न 11 देशका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। सरकारले राजदूत फिर्ता बोलाउने भनी गरेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अदालतले सरकारका नाममा आदेश जारी गर्दै सरकारलाई अदालत उपस्थित भई राजदूत फिर्ता गर्नुको कारण पेश गर्न आदेश दिएको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सरकारलाई राजदूत फिर्ताको विषयमा अन्तरिम आदेशबारे सुनाइका लागि 14 गते अदालत उपस्थित गराउन आदेश दिएको छन्। राजदूत फिर्ता बोलाउने सरकारको निर्णय विरुद्ध पत्रकार सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। जेनजी आन्दोलन जाँचबुझ आयोग विरुद्ध पनि सर्वोच्चमा रिट। सरकारले जेनजी आन्दोलनका घटना छानबिनका लागि गौरीबहादुर कार्की नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो। सरकारले गठन गरेको जाँचबुझ आयोग विरुद्ध समेत सर्वोच्चमा रिट दायर भएको छ। कार्की नेतृत्वको आयोगमा विज्ञान राज शर्मा र विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै अधिवक्ता विपिन ढकालले आइतबार रिट दर्ता गरेका हुन्। रिटमा आयोगका पदाधिकारीलाई काम कारबाही गर्न रोक लगाउनु पर्ने माग गरिएको छ। रिटमा अध्यक्ष कार्की र शर्माले यसअघि सार्वजनिक गरेको धारणामा।
धारणाका आधारमा उक्त समितिमा बस्नै नमिल्ने दावी गरिएको छ। यद्यपि यो रिट भने सर्वोच्च अदालतमा दर्ता भएको छैन। साथै संवैधानिक वैधतामाथि पनि प्रश्न उठेका छन्। जेनजी आन्दोलनपछि भदौ 27 गते कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भए लगत्तै सोही दिन नै कार्कीकै सिफारिसमा राष्ट्रपति पौडेलबाट प्रतिनिधि सभा विघटनको निर्णय विरुद्ध संवैधानिक वैधतामाथि प्रश्न उठाएर सर्वोच्च अदालतमा रिट दर्ता भएका छन्। अधिकांश रिटहरू मुख्यतः विघटनको असंवैधानिकता, पूर्व प्रधान न्यायाधीशको प्रधानमन्त्री पदको अयोग्यता र संसद पुनर्स्थापनाको मागसँग सम्बन्धित रहेका छन्। कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटन विरुद्ध दर्ता भएको रिटमाथि कार्तिक 12 गते संवैधानिक इजलासमा पेशी तोकिएको छ। साथै मन्त्री सिफारिसमा पनि विवाद उस्तै। प्रधानमन्त्री कार्कीको नियुक्तिमाथिकै वैधतामाथि प्रश्नहरू उठिरहेका छन् नै। कार्कीले गरेको मन्त्री सिफारिस गरेका व्यक्तिहरू पनि विवादित बनेका छन्। मन्त्री सिफारिस लगत्तै विवादहरू बाहिरिएपछि अहिलेसम्म 3 जनाले शपथ नै नलिएर बाहिरिनु परेको छ अथवा फेसबुकमा भए पनि उनी मन्त्री बन्न पाएका छन्। कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति भएपछि पहिलो मन्त्री परिषद गठनका क्रममा सङ्गीता कौशल मिश्रा विवादका कारण शपथ नै नलिए बाहिरिएकी थिइन्। आइतबार तेस्रो पटक मन्त्री परिषद विस्तारका क्रममा 4 जना सिफारिस गरिएकोमा 2 जनाले विवादका कारण शपथ लिन पाएनन्। लोक रिझाइका कारण भाइरल व्यक्तिहरूलाई मन्त्री बनाएर चर्चा लिन खोज्दा कार्की आफै नै आलोचित बन्न पुगेकी छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा झन्डै मन्त्री बनेका खगेन्द्र सुनारको नाम अन्तत काटिएको छ। बदनाम हुनबाट सरकार जोगिएको छ। मन्त्री बन्ने सूचीमा उनको नाम देख्ने बित्तिकै ठुली तरङ्ग मचिएको थियो। विभिन्न आपराधिक पृष्ठभूमिका फरार अभियुक्त भन्दै अदालतले पक्राउ आदेश दिएका कागजात समेत सार्वजनिक भएपछि प्रधानमन्त्री कार्की सुनारलाई मन्त्री बनाउनबाट पछाडि हटेकी हुन्। झन्डै मन्त्री पद पड्काउन लागेका सुनारको ट्र्याक रेकर्ड कस्तो छ त जानौँ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार आइतबार एउटा ठूलो खड्कोबाट जोगिएको छ। सरकार बनेको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्की तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै थिइन्। नयाँ थपिने मन्त्रीहरूमा 4 जनाको नाम सार्वजनिक भएको थियो, जसमध्ये मन्त्रीको सूचीमा खगेन्द्र सुनारको नाम देख्ने बित्तिकै सामाजिक सञ्जालहरूमा भूकम्प पनि आएको थियो। मन्त्रीको शपथ लिन तयारी अवस्थामा चिटिक्क परेर बसेका सुनारका विरुद्ध अनेक प्रमाण सहितका अदालती कागजातहरू बाहिरिए भने उनको पछि अर्को काण्डका कुराहरू पनि सार्वजनिक भए। दलित अभियन्ताको रूपमा चिनिएका खगेन्द्र सुनार काठमाडौँमा हुने विभिन्न प्रदर्शनहरूमा सहभागी भइरहन्छन्। संवैधानिक पद र राजनीतिक नियुक्तिमा दलित प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग गर्दै शरीरमा नेल लगाएर दलितलाई खोइ लेखिएको ब्यानरसहित लामो समय धरनामा बसिरहेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको शपथ लिन तयारी अवस्थामा रहेका खगेन्द्र सुनार दैलेखको नारायण नगरपालिका 2 भैँसे खोरका स्थानीय बासिन्दा हुन्। उनी विरुद्ध 2081 असारमा सुर्खेत जिल्ला अदालतमा फौजदारी मुद्दा दर्ता भएको पाइएको छ। स्वास्थ्य संस्था तोडफोड र स्वास्थ्यकर्मीमाथि हातपात गरेको कसुरमा उनलाई सरकारी वकिलले प्रतिवादी बनाएर मुद्दा दायर गरेपछि सुनार विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध सुर्खेत स्थित गोर्बाकोट नगरपालिकामा रहेको मेहेलकुना अस्पतालका प्रमुख डा सोजन सापकोटाले जाहेरी दिएका थिए। असार 14 गते दायर भएको मुद्दामा अदालतले उनलाई 7 दिने पक्राउ पुर्जी जारी गरेको थियो। तर उक्त मितिभित्र पक्राउ नपरेपछि 35 दिने तामेल गरेर उपस्थित गराउनु भन्दै उनको गृह जिल्ला रहेको दैलेख जिल्ला प्रहरी कार्यालयमा अदालतले पत्राचार गरेको थियो। यो मुद्दा उनलाई पक्राउ गरी अनुसन्धान र अभियोजन गर्न बाँकी छ। सुनार विरुद्ध काभ्रे जिल्ला अदालतमा पनि विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा रहेको छ। फेसबुकमा व्यक्तिगत गाली गलोच गरेपछि अधिवक्ता मनिषा गौतमले उनी विरुद्ध मुद्दा दायर गरेकी हुन्। अदालतमा उक्त मुद्दा पनि विचाराधीन अवस्थामै रहेको छ। अदालतले बोलाए पनि सुनार गएका छैनन्। यसबाहेक सुनारमाथि सर्वोच्च अदालत जलाउने अभिव्यक्ति सहित विभिन्न व्यक्तिलाई धम्की, गाली गलोच गरेको र विभिन्न ठगीमा संलग्न रहेको आरोपमा दर्जनौं भन्दा बढी मुद्दा समेत परेको देखिन्छ। सुनारले बहुविवाह गरेको भन्दै जेठी श्रीमतीले राष्ट्रिय महिला आयोगमा उजुरी पनि दिएकी थिइन् भने उनी वैदेशिक रोजगारी ठगीमा समेत पक्राउ परेर छुटेको खुलेको छ। विभिन्न फौजदारी मुद्दामा पक्राउ पुर्जी जारी गरिएका र फरार सूचीमा रहेका खगेन्द्र सुनारलाई मन्त्री बन्ने चर्चाका बीच भएको आलोचना पनि पक्राउ गर्न प्रहरी कसिएको छ। काभ्रे पलाञ्चोक जिल्ला अदालतले साउन 5 गते जारी गरेको पक्राउ पुर्जीका आधारमा उनलाई पक्रिने तयारी प्रहरीले थालेको छ। त्यस्तै सुर्खेत जिल्ला अदालतबाट तोडफोड तथा हातपात सम्बन्धी मुद्दामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको अवस्था छ।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बुद्ध, राजा महेन्द्र र बीपी जस्ता महापुरुषहरू जन्मेको यो देश आज वैदेशिक शक्ति केन्द्रहरूको क्रीडा स्थल बन्ने अवस्थामा पुगेको छ। देशमा पर्याप्त साधन स्रोत र सम्भावना भएर पनि जनतामा निराश र आफ्नै जीवनप्रतिको बेचैनी देख्न सकिन्छ। यो अवस्थाको सिर्जना कुनै बाहिरी तत्त्वले गरेको होइन, यही मुलुकका राजनीतिक दल र तिनले बनाएको सरकारले निम्ताएको हो। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन त्यसको बाई प्रोडक्ट हो। आन्दोलनपछि बनेको सरकारले पनि देशको काँचुली फेर्न सफल हुने कुनै सम्भावना देखिँदैन। आम नागरिकमा अझै पनि आशा पलाउन सकेको छैन। गतिलो र परिपक्व शासक मुलुकले खोजिराखेको छ। यस्तै अवस्था रहिरही मुलुक निकट भविष्यमै असफल राष्ट्र बन्ने प्रबल सम्भावनामा देखिएको छ। मुलुकको एक विषम परिस्थितिमा व्यवसायी दुर्गा प्रसाईले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले आन्दोलनका थप कार्यक्रम घोषणा गरेका हुन्। उनले आन्दोलनप्रति नागरिकमा आशा र विश्वास जाग्दै गएको पाइन्छ। कोही आए पनि देशले निकास पाउने अवस्था नभएपछि हक्की र आधारभूत जनताका मुद्दा बोकेर आन्दोलनको घोषणा गरेका प्रसाईप्रति मानिसहरू आशावादी बन्न थालेका छन्। जब शासकहरू बेइमान र गद्दार बन्छन्, नागरिकहरूले विकल्पका अनेक बाटो खोज्न बाध्य हुन्छन्। दुर्गा प्रसाईले आम जनताको आवाज बोल्ने गरेका छन्। उनले विश्वविद्यालयको औपचारिक शिक्षा त लिएका छैनन्, तर भुइँ मान्छेको समस्या भने राम्रोसँग बुझेका छन्, जानेका छन्। देशको माटोले मागेको आवश्यकताको बोध गरेका छन्। सिधा कुरा गर्छन्, कूटनीतिक र जाली कुरा गर्न जानेका छैनन्। त्यसैले पनि उनका मुद्दाहरूले मानिसहरूको मन छुने गरेको छ। राजनीतिको मैदानमा देखिएका सबै दलहरूको परीक्षण भइसकेकाले जनता अब नयाँ विकल्पको खोजीमा रहेका छन्। दुर्गा प्रसाईका पनि कमजोरी होलान्, उनी पनि दुधले नुहाएका पक्कै पनि होइनन्, तर सतहमा देखिएका अन्य दलहरूको तुलनामा उनी आशा लाग्दो देखिएका छन्। आगामी आन्दोलनको खाका पनि तयार भइसकेको छ। घोषित कार्यक्रम अनुसार आन्दोलनका क्रममा हरेक शनिबार दिनको 1 बजे मध्यम वर्गका व्यवसायी, यातायात व्यवसायी, घरधनी, सुकुम्बासीहरू, सर्वहारा वर्गहरू, फुटपाथमा व्यापार गर्नेहरू जम्मा गरी माइतीघर मण्डलबाट जुलुस ल्याई बानेश्वर चोकमा कोणसभा गर्ने। चैत्र 1 देखि 19 गतेसम्म हेटौँडा, पोखरा, जनकपुर र वीरगञ्ज, दार्चुला, बैतडी, महेन्द्रनगर, इटहरी, विराटनगर, धरान, दमकसम्म सामन्ती विरुद्धको आमसभा र कोर्टसभा गर्ने। 24 गते अनिश्चितकालीन नेपाल बन्द गर्ने, व्यापारीहरूले पसल बन्द गर्ने, राके जुलुस गर्ने, कर तिर्ने, मालपोतमा जग्गा पास नगर्ने, केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आई यो अभियानलाई सफल बनाउने, चैत्र 1 गतेदेखि राष्ट्रव्यापी रूपमा महाअभियानको गठन गर्ने लगायतका विरोध कार्यक्रम गर्ने जानकारी दिएको छ। त्यस्तै उनले पत्रकार सम्मेलनमा सेतो हात्ती बनाइएको संघीयता खारेज गरी सबै धर्मलाई सम्मान गर्दै वैदिक सत्य सनातन राष्ट्र कायम गर्नुपर्ने माग गरेका छन्। त्यसैगरी गणतन्त्रको बाटो हिँड्दा अभाव सिद्ध भएका कारण 2047 सालको संविधान लागू गर्नुपर्ने, संविधानलाई संशोधन गरी सबै पक्षलाई मान्य हुने गरी अगाडि बढ्ने, बैंक वित्तीय सहकारी बीमा कम्पनीहरूलाई तुरन्त राष्ट्रियकरण गरी निष्पक्षकर्ताको निक्षेपलाई ध्यानमा राख्दै निक्षेपकर्ताको ब्याज 6% भन्दा माथि नहुने गरी लघुवित्त र सहकारीका ऋणीहरूको 20 लाख भन्दा मुनिको ऋण मिलाहा गरी विखण्डन भएको परिवार र घरबाट निकाली सुकुम्बासी बनाई सडकमा पुर्याइएका परिवारलाई एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्ने, 20 लाख भन्दा माथिको ऋणमा 4 देखि 5% ब्याजमा तिर्नुपर्ने र उद्योग धन्दा कल कारखाना खोली नेपालबाट वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूलाई नेपालमा नै स्वरोजगारको लागि ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू राखिएको छ। व्यवसायी दुर्गा प्रसाईले आफ्नो अभियानका अभियन्ताहरूलाई सरकारले पक्राउ गरेकोमा आपत्ति जनाउँदै तत्काल छाड्नुपर्ने माग गरेका छन्। उनले बेरोजगार युवालाई बिना धितो ऋण उपलब्ध गराई रोजगारी सिर्जना गर्नुपर्ने, नेपालमा जन्मिएर विश्वभर छरिएर रहेका नेपालीहरूले दोहोरो नागरिकता राख्न पाउनुपर्ने माग राखेका छन्। विवादित व्यवसायी दुर्गा प्रसाई र उनका समर्थकले मङ्सिर 7 गते काठमाडौँबाट गणतन्त्र र भ्रष्टाचारको विकल्पमा आन्दोलन गर्ने घोषणा गरेका छन्। दुर्गा प्रसाईले सञ्चालन गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ नामक महाअभियान मार्फत वृहत नागरिक मुक्ति आन्दोलनका नाममा मङ्सिर 7 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ, जसका लागि अहिले Facebook, X, Twitter, Instagram, YouTube, TikTok लगायत सबैतिर दर्जनौं एकाउन्ट मार्फत प्रसाईका समर्थकहरूले मङ्सिर 7 गते काठमाडौँ पुगेर प्रदर्शनमा सहभागी हुन आह्वान गरिराखेका छन्। प्रसाई निकट व्यक्तिहरूले मङ्सिर 7 गतेको प्रदर्शनमा देशभरिबाट 10 देखि 15 लाख व्यक्ति काठमाडौँमा उत्रिने दावी गरेका छन्। 1.5 लाख हिजो आज नै काठमाडौँ भित्रिसके। 7 गतेसम्म 15 लाख मान्छे काठमाडौँमा उत्रिन सक्छन्। प्रसाईका नातेदार समेत रहेका झापाका दिवेश प्रसाईले भने हाम्रो अभियानसँग भारतमा रहेका नेपाली समेत आएर सहभागी हुँदैछन्। दुर्गा प्रसाईले पछिल्लो समय गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरोध गर्दै आएका छन्। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले गरिब जनताबाट चर्को कर असुलिरहेको भन्दै ऋण मिनाहाको अर्को झेन्डासहित विभिन्न प्रदर्शन गरिराखेका छन्, जसलाई उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नाम ट्याग लगाएका छन्। आजभन्दा 2 वर्ष पहिले झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई लगेर अभियानको सुरुवात गरेका उनले हिन्दू राष्ट्र र संघीयताको पक्षमा उभिएका छन्। राजतन्त्रको पुनर्स्थापनाका विषयमा भने उनले बेला बेला बोली फेर्दै आएका छन्। यसबाहेक उनले प्रमुख राजनीतिक दलका शीर्ष नेता, नेताका परिवार र केही ठूला व्यापारी घराना विरुद्ध विवादित बयानहरू दिँदै आएका छन्, जसमा उनले भ्रष्टाचार बढ्नु र मुलुकको आर्थिक मन्दीको कारक भन्दै ती व्यापारी घराना र नेता रहेको दावी गर्दै आइरहेका छन्। मङ्सिर 7 गतिको प्रदर्शनका लागि प्रसाईको सचिवालयद्वारा जारी प्रचार प्रसार सामग्रीहरूमा यही कुराहरू उल्लेख गरेर प्रचार प्रसार गरिएको छ, जसमा गणतन्त्रको विकल्प सहितको भुइँ मान्छे, सर्वहारा वर्ग तथा नेपाली नागरिकको मुक्तिको लागि अन्तिम लडाईँ भनिएको छ। ती सामग्रीहरूमा अब यो देशको राजा, प्रधानमन्त्री र मन्त्रीको बन्छन् भनेर थाहा नभएको भन्दै 16 जना तस्कर मारवाडीहरू, 10 जना लुटेरा व्यापारीहरू र 30 जना भ्रष्ट नेताहरू कि त भाग्छन्, कि त सकिन्छन्, कि त जेल जान्छन् भनेर प्रचार गरिएको छ। प्रसाईले उठाएका अन्य एजेन्डामा बैंक तथा वित्तीय संस्थाले लिलाम गरेका घर जग्गा फिर्ता, सुकुम्बासी बनाउन नपाइने कानुन निर्माण, राजनीतिक संरक्षणमा भएको अर्बौं कर बिना बदर, बन्द उद्योग सञ्चालन, 1500 को नोटबन्दी, वैदिक सनातन धर्म सापेक्ष मुलुक संहिताको विकल्पहरू समेटिएका छन्, जसले गर्दा नोटबन्दी भयो भने कालो धन बाहिर आउने देखिएको छ। पछिल्लो समय दुवै पार्टी र नेतासँग असन्तुष्ट रहँदै दुर्गा प्रसाई सडकमा उत्रिएका छन्। उनीमाथि विभिन्न ब्याङ्कबाट अर्बौं ऋण लिएर नतिरेको पनि आरोप लाग्ने गरेको छ। आन्दोलनको पूर्व सन्ध्यामा सरकारले दुर्गा प्रसाईसँग संवाद बढाएको छ। हिजो मात्रै उपत्यकाका 3वटै जिल्लाका सिडिओहरूले उनको आन्दोलन बारेमा जानकारी लिएका छन्। यतिखेर दुर्गा प्रसाईको आन्दोलनले सरकार पनि तर्सिसकेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। के गर्दैछन् त आजभोलि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह? काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाह हुन्। बालेन शाह उनको परिचय यतिले मात्रै सीमित गरेको छैन। अहिले सत्य होस् वा असत्य, मौजुदा सरकार उनकै डिजाइनमा बनेको आरोप पनि उनीमाथि लाग्दै आएको छ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलन प्रस्ताव विकसित घटनाक्रमले भ्याकुम रहेको सरकार गठनमा उनको भूमिका रहेको बताइन्छ। भले यसबारे मेयर बालेनले जवाब दिएका छैनन्, तर आन्दोलन प्रस्ताव जेनजीलाई नेपाली सेनासँग वार्ता गर्न आह्वान र प्रधानमन्त्रीका लागि अगाडि सारिएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरेको उनले सार्वजनिक रूपमै बताए। बालेनका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल गृहमन्त्री बनेपछि मौजुदा सरकार गठनको निर्णायक बालेन शाह रहेको धेरैले भनिराखेका छन्। जेनजी आन्दोलन सरकार गठनका बेला दैनिक जसोको राजनीतिक विषयवस्तुबारे सामाजिक सञ्जालमा लेख्ने बालेन शाह 3 हप्ता यता अथवा 4 हप्ता यता यस्ता गतिविधिबारे मौन रहेका छन्। महानगर र सामाजिक सञ्जालबारे फाटाफुट्टै स्टाटस लेखिरहेका भए पनि जेनजी आन्दोलन र त्यसपछि विकसित घटनाक्रमबारे उनले गत भदौ 31 गते यता केही पनि लेखेका छैनन्। उनी सार्वजनिक रूपमा मौन बसेका छन्। गत भदौ 31 गते सेप्टेम्बर 16 धरानका मेयर हर्क साम्पाङलाई सम्बोधन गर्दै स्टाटस लेखे यता मेयर बालेन्द्र शाहले कुनै पनि राजनीतिक विषयमा न स्टाटस लेखेका छन् न त सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। उसो त उनी त्यति धेरै स्टाटस लेखिरहनेमा पर्दैनन्। यद्यपि केही दिन यता जेनजी समूहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउको माग गरिरहेका बेला पनि उनको खासै प्रतिक्रिया आएको छैन। यसको बचाउमा एमाले नेता कार्यकर्ताले अभिव्यक्ति दिइरहेका छन्, तर बालेन भने चुप लागेर बसेका छन्। यही असोज 18 गते जल तथा मौसमजन्य विपद क्षति न्यूनीकरणका लागि प्रयास गरिरहेको भन्दै फेसबुकमा लेखेका बालेनले त्यसयता सामाजिक सञ्जालमा निष्क्रिय नै बनेको देखिन्छ। राजनीतिक विषय वा यससँग सम्बन्धित व्यक्तिका विषयमा उनी भदौ 31 गते यता मौन किन देखिएका छन् भन्ने प्रश्न व्यापक बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज सिङ्गापुर जाँदैछन्। आज राति 9 बजे देउबा पत्नी आरजु राणा सहित थप उपचारका लागि सिङ्गापुर जान लागेको काङ्ग्रेस सभापति निकट एक शीर्ष नेताले जानकारी दिएका छन्। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढानीलकण्ठ स्थित निवासमा देउबा दम्पतिमाथि निर्घात रूपमा कुटपिट भएको थियो। सुरक्षाकर्मीले बल्ल तल्ल उद्धार गरेर देउबा दम्पतिलाई सेनाको सैनिक अस्पताल छाउनीमा पुर्याएका थिए। देउबालाई भेटेका काङ्ग्रेस नेताहरूका अनुसार उनको टाउकोमा 12वटा टाँका लगाइएको छ। जेनजी आन्दोलनपछि सार्वजनिक रूपमा देखिएका देउबा असोज 28 गते केन्द्रीय कार्यालयमा देखिएका थिए। देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर सभापति त्यही दिन तोकेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समय लगानीका लागि सुरक्षित माध्यमको रूपमा सुनप्रति लगानीकर्ताहरूको आकर्षण बढेसँगै नेपालमा सुनको आयात उल्लेख्य रूपमा वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 10 अर्ब 25 करोड 32 लाख रुपियाँ बराबरको 601 किलो सुन आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा आयातको तुलनामा करिब 6 गुणा बढी हो। भन्सार विभागका अनुसार यो परिणामको सुन आयातबाट सरकारले करिब 1 अर्ब 2 करोड 53 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। गत आर्थिक वर्षको 3 महिनामा भने 1 अर्ब 4 करोड 32 लाख रुपियाँ बराबरको 100 किलो सुन आयात भएको थियो। नेपालमा वाणिज्य ब्याङ्कहरू काँचो सुन अर्थात् आयात गर्न भने व्यवसायीहरूले उक्त सुन खरिद गरी गरगहना बनाई बिक्री गर्ने गर्छन्। राष्ट्र ब्याङ्कले गत असोजमा सुनको आयात कोटा दैनिक 20 किलोबाट बढाएर 25 किलो पुर्याएको थियो। परिणाम 25 किलो कायम गरिएको जानकारी दिएको छ। यस निर्णयले सुनको आपूर्ति बढाउने उद्देश्य लिएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 7 करोड 15 लाख रुपियाँ मूल्य बराबरका सुनका गरगहना आयात भएका छन्, जबकि पछिल्लो आर्थिक वर्षको सोही अवधिमा 14 करोड 73 लाख रुपियाँ बराबरका सुनका गरगहना आयात भएका थिए। यसरी हेर्दा गरगहना आयातमा भने खुम्चिएको देखिन्छ। त्यस्तै चालु आर्थिक वर्षको 3 महिनामा 20 करोड 13 लाख रुपियाँ बराबरको 1000 किलो चाँदी आयात गरिएको छ। यसबाहेक चाँदीको धुलो पनि व्यापक परिणाममा आयात भएको छ। यस अवधिमा 8130 किलो चाँदीको धुलो आयात गरिएको छ, जसको मूल्य 1 अर्ब 61 करोड 34 लाख रुपियाँ बराबर रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चाँदीको धुलो 5465 किलो मात्रै आयात भएको थियो, जसको मूल्य 73 करोड 16 लाख रुपियाँ परेको थियो। यसैबीच तिहारपछिको पहिलो दिन आइतबार खुलेको नेपालको सुनचाँदी व्यवसायी बजारमा सुनको मूल्य प्रति तोला 11,600 रुपियाँले घटेर 2,41,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज पनि सुनको मूल्यमा 2,000ले गिरावट आएको छ। तिहार बिदाअघि कार्तिक 3 गते सुनको मूल्य प्रति तोला 2,53,500 रुपियाँ रहेको थियो। यस गिरावटको मुख्य कारण अन्तर्राष्ट्रिय बजारमा आएको भारी मूल्य गिरावट मानिएको छ। अघिल्लो मंगलबार सुनको अन्तर्राष्ट्रिय मूल्यमा 12 वर्ष यताकै सबैभन्दा ठूलो गिरावट आएको थियो। उक्त दिन सुनको मूल्य 6% भन्दा बढीले घट्दै प्रति अंश 4,082 डलरमा झरेको थियो, जुन सन् 2013 अप्रेल यताकै एकै दिनको सबैभन्दा ठूलो गिरावट हो। गत शुक्रबार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य केही सुधार हुँदै प्रति अंश 4,113 डलरमा कारोबार भएको थियो। यद्यपि शनिबार र आइतबार अन्तर्राष्ट्रिय बजार बन्द रहने भएकाले तत्काल थप उतार चढाव देखिएको छैन। सुनसँगै चाँदीको मूल्यमा पनि गिरावट आएको छ। आइतबार चाँदी प्रति तोला 265 रुपियाँले घट्दै 3,015 रुपियाँमा कारोबार भएको थियो। तिहार अघिको दिन अर्थात् कार्तिक 3 गते चाँदी प्रति तोला 3,280 रुपियाँमा कारोबार भएको थियो। यसरी पछिल्लो केही महिनामा सुन चाँदीको आयात र मूल्य दुवै पक्षमा उल्लेख्य परिवर्तन देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा आएको गिरावटले नेपालमा पनि प्रत्यक्ष प्रभाव पारेको छ भने आयात वृद्धिले सरकारी राजस्वमा सकारात्मक योगदान पुर्याएको छ। लगानीकर्ता र उपभोक्ताका लागि सुनको मूल्य अझै अस्थिर देखिँदा सावधानी आवश्यक देखिन्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यो खबर अन्तिम खबर पनि रहनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले परिस्थितिलाई सम्हालेर शान्तिपूर्ण निर्वाचन मार्फत देशलाई समृद्धको बाटोतर्फ लैजानुको विकल्प नरहेको बताएका छन्। पछिल्लो समय सोमबार चितवनमा पत्रकार सम्मेलन कुरा गर्दै उनले पछिल्लो समय देशमा उत्पन्न परिस्थितिलाई सहज बनाउन पनि निर्वाचनको विकल्प नभएकाले सबै त्यसमा होमिनुपर्नेमा जोड दिएका छन्। संयोजक प्रचण्डले निर्वाचन सफल पार्नु पार्टीको पहिलो कार्यभार भएकाले पार्टीको तल्लो तहसम्मका नेता कार्यकर्तालाई निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका छन्। उनले भने, चुनाव हुन्छ वा हुँदैन भन्ने होइन, चुनावको विकल्प छैन, त्यसैले पार्टी यसको तयारीमा लागिसकेको छ। उनले थपे, मैले नेपाली काङ्ग्रेस लगायत दलका नेताहरूसँग पनि निर्वाचनको विकल्प नरहेको विषयमा कुराकानी गरिसकेको छु। चुनावको वातावरण बनाउन हामीलाई सबै लाग्नुपर्छ। सरकार चुनावको वातावरण बनाउन लागेको मैले अनुभूति गरेको छु। संयोजक दाहालले कुनै अन्य कुरामा नअल्मलिएर निर्वाचनमा केन्द्रित हुन सरकारलाई आग्रह समेत गरेका छन्। एकताका लागि छलफल सकारात्मक भएको उनको भनाइ छ। साथै यही हप्ताभित्र मोर्चाभित्र रहेका दलहरूबीच एकता हुने नहुने निष्कर्ष निस्कने उनको दावी छ।